नमस्ते, जय मसीह। अनि हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा भ्लगमा। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। साथीहरू, तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई धन्यवाद छ। अनि अबको दिनहरूमा पनि हजुरले मलाई सपोर्ट गर्नुहुन्छ भनिकन मैले आशा राखेको छु। अनि अब चाहिँ म भिडियो सुरु गर्दैछु। अब रात पर्न आँटेको छ, अब म खाना बनाउँछु। हजुरहरू चाहिँ मेरो भिडियो अन्तसम्म नै स्किप नगरिकन हेरिदिनु होला।
सम्पूर्ण हृदयबाट। यसो भएको त आँटाहरू ट्याक्क लोग्दैछ रहेछ बाँदर।
पाक्नु आँटेछ। पाक्यो अब।
भोक लाग्यो है। लाग्यो तिमीलाई? पापडहरू पनि छैन
यस्तो केटाहरू यसो गर्छ, क्लिप गरेर निकाल्नु हुन्छ है।
हुन्छ, क्लिप गरेर निकाल्दा हुन्छ।
हुन्छ साथीहरू, हाम्रो चाहिँ खाना अब रेडी भयो। अब हामी चाहिँ खाना खान्छौँ। हजुरहरू चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोला।
आज जाडोमा चाहिँ चुल्हामै बसेको
आज चाहिँ छ सुँगुरको कर्चे मर्चे। म चाहिँ दाल फुरूमा हालेर खान्छु।
के तातो।
सुरु गरेँ साथी हो अब। आज चाहिँ हामी आगो ताप्दै खाना खाएको।
चिसो छ नि त पुरा।
टेस्टी।
यो त भएको न त।
घरै होला।
तातो बस्छ नि त।
म चाहिँ कर्चे पिरो बनाएको छु।
हो। खोर्सानी। सुँगुरको मासु भन्दा मिठो हुन्छ यो है। म मासु खाइरहेको, तिमी भात खाइरहेको ल। के मासु खाउँ? खाएर। क्लिप गर्नु न।
ल। फिनिस। चम्चमै। मिठो है जाडोमा सुँगुरको पचनी। कुखुराकोलाई कर्चे भन्छ, सुँगुरकोलाई पचनी भन्छ फेरि। हुन्छ साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो आजको भिडियो कस्तो लाग्यो है? यदि तपाईँलाई मन पर्यो भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हुन्छ, हवस् त।
Bye bye, good night.